रेस्टुरेन्टमा सब अब जे जे हुन्छ त्यो सब गर्छु।
मैले कुरै बुझिनँ भाइ यार, यो चाहिँ मलाई
सपना पुरा गर्नु छ दाइ, म्युजिक।
म्युजिक ऱ्यापर हो?
ऱ्यापर हो नि।
के भन्छ यसले यार? घर कहाँ रे तेरो?
पदमपुरमा हो दाइ।
मेरो घर कहाँ थाहा छ तँलाई?
लङलाइन।
मलाई चिन्छ?
खुर्साङ दाइ।
ओ my God, तँ कहाँ गएर आएको रे?
सौरामा दाइ काम गरेर आएको।
सौरामा?
जालापेनोमा काम गर्छु कि म।
केमा काम गर्छ तेरो?
म त किचनभित्र हो, सबै सिफेजोभित्र अब।
रेस्टुरेन्ट हो?
हजुर।
राम्रो रेस्टुरेन्ट हो?
राम्रो रेस्टुरेन्ट हो।
कति छ स्यालेरी?
स्यालेरी 12।
12,000। कति महिना भयो गर्न थालेको?
एक महिना हुन लाग्यो, 27 दिन भयो।
27 दिन? मैले त तिमीलाई त अघि नै त्यहाँबाट छ नि सर आइरहेको थिएँ नि, मैले ब्याग देखेँ नि त मैले उज्यालोमा। यो कि कलेजको ब्याग होइन?
होइन दाइ।
ए, काम गरेर आएको मेरो भाइ। पदमपुर कहाँनिर हो?
पदमपुर ठ्याक्कै हाई स्कुल।
हाई स्कुलनिर। कति छ स्यालेरी? 12,000?
अँ, 12,000।
अनि सधैँ यही बाटो जाने हो?
होइन दाइ, आज यसो घर जानु मन लागेर जानु लाग्यो।
वहीँ रुम छ? कति दिनपछि घर जान्ला?
27।
27?
होमसिक भयो दाइ।
होम ओ, अरू सिक हो कि होइन, सिधो अरू सिक हो कि होइन?
होइन, अरू त।
होमसिक हो?
अरू त सिक होइन दाइ, म्युजिक सिक हो।
म्युजिक सिक? अरू के खान्छ कि खाँदैन?
थाहा छैन दाइ।
म्युजिक एउटा सुनाउनु मिल्छ?
अँ।
आफ्नै गीत छ?
अँ।
आफ्नै गीत के?
अँ दाइ।
रोक भाइ, हामी बिचमा बस्यो यार।
मैले लेखेको थिएँ दाइ अस्ति।
ए छोडिदिएँ म चाहिँ यहीँ हो सर, ल यहाँ आइज ल, अलि दाइ रोक।
पीडा थियो होइन, स्ट्रगल।
तेरो जे छ त्यही भन ल।
एउटा स्ट्रगल गर्दाखेरि
अलि दाइ अलि अँध्यारो भयो कि।
ए, फक, मेरो साइकल है दाइ।
साइकल छोडिदिएँ भाइ, म चाहिँ हिजोको दिनमा म पनि साइकलमा हिँडेँ। ल छोडिदिएँ।
यस्तो छ है।
स्टेज नाम भन तेरो।
मिस्टर घले दाइ।
मिस्टर घले?
युट्युब च्यानल पनि छ दाइ, मिस्टर घले भन्ने।
के के गीत हान्छ भाइ, ल भन।
म आफ्नो दाइ एउटा स्ट्रगल म
स्ट्रगल, यही स्ट्रगल हान ल।
म थोरै लेखेको थिएँ दाइ होइन।
ल।
त्यो म कम्प्लिट होइन, म थोरै मात्रै रेकर्ड गर्छु भनेर राखेको थिएँ।
यो कम्प्लिट गीत हो? ल, ओके, ल, जति छ भन ल।
स्ट्रगल भन्नाले नि दाइ मेरो भन्छ नि मनमा लुकेको पेन अब कस्तो वाला भने मलाई जे मलाई त्यो लेख्दै म कोर्नु खोज्छु कथा तर पानामा केवल कविता छ।
ल ठिक छ, ल भन ल।
ठुलो जहाज चढ्ने छोरा आज केवल कवि भएको छ। सपनाको समुद्र ए, सपनाको पिञ्जरामा आज एक्लै कैदी भएको छ। ए दाइ, एमा मिस्टेक भयो।
फेरि भन्नु के बाल भएन यो।
म कोर्नु खोज्छु कथा तर पानामा केवल कविता छ। ठुलो जहाज चढ्ने छोरा आज केवल कवि भएको छ। प्रगति छैन तिनी ठुलो सपना बोकी दौडिरहेको छ। सपनाको पिञ्जरामा आज एक्लै कैदी भएको छ। ए, कस्तो होपलेस भयो।
यता, यता, यता। नो प्रब्लम, नो प्रब्लम। यो के हो हाम्रो रियालिटी भएको, यो रियालिटी हो। क्यामेरा होस् नहोस् बाल छैन ल। जे जे आउँछ
कोर्नु खोज्छु कथा तर पानामा केवल कविता छ। ठुलो जहाज चढ्ने छोरा आज केवल कवि भएको छ। प्रगति छैन तिनी ठुलो सपना बोकी दौडिरहेको छ। सपनाको समुद्रमा आज एक्लै कैदी भएको छ। जिन्दगी चलचित्र सिकेँ मैले आफै जित्न। म आफूलाई नि खुसी पार्छु, आफूलाई बुझिरहेको छु। म आफूलाई ऐनामा हेरेँ, आफूलाई नै थुकिरहेको छु। आज भित्तामा ऐना हेर्छु, आफूलाई म घृणा गर्छु। ए म्याचिङ कस्तो फक भइरहेको।
जान्छ त्यहाँ बाल छैन। मैले म काट्ने बाल भएन।
क्लिप काट्नु है दाइ।
हामी अहिले यस्तो छ कि
र मैले लेखेँ भर्खर भर्खर लेखेको दाइ।
जे जे आउँछ भन ल।
बिर्सेँ। आज भित्तामा ऐना हेर्छु, आफूलाई म घृणा गर्छु। यो दुई शब्द अब आमा कसम दाइ कस्तो यो काट्नु है दाइ।
ल हुन्छ, काट्छु म।
त म दाइ क्यामेरामा कस्तो भइरहेको छ कि।
बाल फकअप छोड्दैन, तेरो लागि गरे यो सिधै कुरो।
यो चाहिँ काट्नु है दाइ, म रियलमा हान्छु अब।
ल सोच सोच।
ए।
काट्छु कि म काट्छु, ढुक्क हुनु।
मायामा फसी आज फुल होइन काँडा बाँच्छु। बुझिसकेँ माया मैले पर्दैन मलाई सम्झाइराख्नु। तिम्रो यादमा आज रातभरि आँसु झार्छु। तिम्रो यादमा आज पागल जस्तै तडपिरहेको छु। सोचिरहेको छु कसरी तिमीलाई खुसी राखु। तिमीलाई खुसी पार्दा पार्दा आज आफू दुःखी भएको छु। किन दुःखी भएको छु म आफैसँग प्रश्न गर्छु। तिमीले छाडी गए पनि म तिमीलाई माया गर्छु, माया गर्छु सधैँभरि सधैँभरि यसै गरी माया गर्छु तिमीलाई, तिमीले छाडी गए पनि। सताउँछ मलाई तिम्रो यादहरूले गरी गरी माया सधैँ रहनेछ यो ज्यान मरी गए पनि। दुई शब्द अब तिम्रो लागि भयो। धेरै सपनाहरू थियो तर पानीसँगै बग्यो। तिमी जाने दिनमा आँसु मेरो खस्यो। तिमी त गयो अब बाँकी के नै त रह्यो। आकाशमा हेर्दै बस्छु अँध्यारो कालो रातमा म त बसेको छु हेर तिम्रो मायालाई पाउने आशमा। तिमी त गयो अब बाँकी के नै छ र खासमा। तिम्रो लागि आज तडपिँदैछ मेरो दुखी यादमा। मेरो मन पढाइतिर फिटिक्कै लाग्दैन। निदा त के मलाई बोक्तिरका लाग्दैन। आमाले भन्छ छोरो माया प्रेममा फस्यो रे, छोरो बनी मायामा धोका खाएर रुँदै बस्छ रे। अनि अझै नै जारी छ सङ्घर्ष, मिहिनेत गर समय पनि बदल्छ। म खोज्दैछु आफूलाई बदल्न, फर्केर आमाको आँसुलाई सम्झिन्छु, सक्दिनँ त्यो कुरा सहन। धेरै गल्तीहरू गरेँ मैले, त्यो गल्तीको कारणले पश्चातापमा जलिरहेको छु अहिले। सोचेको कुराहरू पुरा हुने कहिले, एकदमै राम्रो थियो कि समय पहिले, तर अहिले नसाको चार्जमा हिँड्छु जहिले। मम्मी त पीडा छ, मुहारमा हाँसो छ, जिन्दगी गाह्रो छ, बाँच्नलाई गाह्रो छ। आफन्त साथीभाइ टाढिँदै गएको छ, आज मेरो साथी त गाँजा र गोटी नै भएको छ। धेरै सपनाहरू साँची राखेँ, वाइबीको सपना पुरा गर्छु म मरेर यहाँबाट लादिनँ के। म आफ्नो स्वार्थको लागि दुनियाँलाई डाँटिरहेको थिएँ, म मरेको ठिक, मैले बाँचेर पनि गर्न सकिनँ केही।
अन्त यो चाहिँ अब नारीको लागि है।
ल।
म त्यही नारी जसको आँखाबाट आँसु झर्छ, म त्यही नारी जसको जिन्दगीमा दुःख मात्र, म त्यही नारी जसलाई बाहिर हिँड्न गाह्रो भएको छ, म त्यही नारी जसको पटक पटक बलात्कार हुन्छ। सब कुरा ठिकै थियो, त्यस्तो के भएको थिएन, सडकमा हिँड्थे जहिले मुहारमा हाँसो लिएर। लाखचोटि प्रश्न गर्छु के गल्ती गरेँ मैले दैव, आज पनि बाँच्न गाह्रो भइरहेको छ दिदी बहिनी हेर। गरिब परिवार खान बस्नु थियो गाह्रो, सहरबाट दुइटा केटा काम दिन्छु भन्दै आयो, म पनि मको हुँदै मलाई जबरजस्ती पठायो, मेरो बलात्कार गरी बोर्डर पारी कटायो। के गरौँ यहाँ चारैतिर थियो अँध्यारो, यो सुनसान कोठामा आवाज कस्तो डरलाग्दो, कसलाई मागो मद्दत यहाँ मानवता नै हरायो। मेरो शरीरसँग खेल्दा तिमीहरूलाई मजा भयो, तिमीहरूको रमाइलो आज आँसु बनी बग्दैछ। के गरौँ आमा मलाई भाग्यले नै ठग्दैछ, आउँदैन होला आमा म कहिले पनि फर्केर, नबस्नु तिमी मलाई त्यो ज्यालो ढोकामा पर्खेर। अनि अघि मैले मिस्टेक गरेको थिएँ नि, त्यो म हान्छु फेरि।
ल।
म कोर्नु खोज्छु कथा तर पानामा के भयो कविता छ, ठुलो जात छोड्ने छोरा आज के भयो कवि बाछ, प्रगति छैन तिनी ठुलो सपना बोकी दौडिरहेछ, सपनाको पिन्जडामा आज एक्लै कैदी बाछ। जिन्दगी चलचित्र मैले सिकेँ आफै जित्न, सङ्गीत मेरो गुरु सङ्गीत नै मेरो मित्र, आज आफूलाई नै चिन्न म छिरी आफूभित्र, गाह्रो भयो मलाई मनको चोट लुकाए हिँड्न। I got a bad thing, म राम्रो कुराको खोजीमा छु, गल्ती केही छैन त्यही आफूले आफूलाई नै दोष दिइरहेको छु।
दामी। ल ठिक छ।
That's it. अनि एउटा लास्ट है,
एउटा सुन, लास्ट यामा दाईको लागि कुनै डेडिकेट छ? यामा दाईको लागि, आमाको लागि होइन, हाम्रो यस्तो कि आमाको लागि मैले बुझेँ।
आमाको लागि छ दाइ। अँ
आमाको लास्टमा यामा दाईलाई पनि एउटा डेडिकेट।
ए आमा दाइ, आमा दाइको लागि यो छ त दाइ।
ल
अझै नि जाहेर चाहिँ सङ्घर्षमै छ त लास्टमा दाइ।
हो, त्यो हामी यहाँ त यामा दाईको लागि भने वाइबी होइन। ल आमा,
Rest in peace. म यहाँसम्म छु सबै तपाईँको कारणले नै छु, म जहाँसम्म पुग्छु सबै तपाईँको कारणले पनि पुग्छु। जति ठुलो भए पनि म तपाईँको अगाडि झुक्छु। तपाईँ जानुभयो छोडेर, तर तपाईँले रेकर्ड गरेको आवाजहरू म आज पनि सुन्छु।
that's it. यो स्पेसली है सी टाउनबाट पनि होइन।
यो एउटा दाइ अब आमाको लागि लास्ट हानिदिन्छु है।
लास्ट छिटो, म चार्ज पनि छैन है, छिटो ल।
माफ गरिदेऊ आमा, तिमीलाई खुसी पार्न सकिनँ, तिमीलाई खुसी पार्ने शक्ति छैन मसित, तिम्रो याद आउँछ अनि रुन्छु कराउँछु म हट्दिनँ, चिन्ता नल्याऊ आमा कोसिस गर्दैछु म सुध्रिन, तिम्रो निम्ति अब केही गल्ती पनि गर्दिनँ। 9 महिना कोखमा राखी तिम्रो अँगालोमा बाँधी, हिँड्नलाई सिकायो सानो हातलाई समाति, धेरै सपनाहरू साँची अझै थियो धेरै बाँकी मेरो लागि, तिमी नै हो मेरो संसारभन्दा माथि, अरू के चाहिँदैन मलाई तिम्रो खुसी भए पुग्छ, कोसिस गर्दैछु म तिम्रो भावनालाई बुझ्न, सिकायो तिमीले मलाई जति लडे पनि उठ्न। 9 महिना कोखमा राखी तिम्रो अँगालोमा बाँधी, हिँड्नलाई सिकायो सानो हातलाई समाति, धेरै सपनाहरू साँची अझै थियो धेरै बाँकी मेरो लागि, तिमी नै हो मेरो संसारभन्दा माथि।
Yes
हलिँदै हिँड्दै तिम्रो पारा नै छुट्टै, भनिदेऊ न तिम्रो जात पऱ्यो कुन चाहिँ, अँध्यारो रातमा तिमी उज्यालो जुन जोइ, तिमी छेउमा आए कि हलिन्छ दुनियाँ। थाहा छैन आज भोलि तिम्रो यादमा बुल्न थाले, आज भोलि सत्य छ मलाई तिम्रो नै सुन्दरताले। आउन बस सँगै हामी गरौँ न मिठो कुराकानी, चोली र पटुकीमा देखिन्छौ तिमी झन् दामी, छौ त्यस्तो गाला तिम्रो गाजलु आँखा, घाम पऱ्यो निधारमा ढल्काइदेऊ छाता, नलजाउनु सोल्टिने आउनु बस साथमा, माया गर्छु हेर्दिनँ तिमीलाई रूप र जातमा।
yes, that's it. Cycle उठाउनु, चार्ज पनि छैन यार। के अरे नम्बर छ तेरो?
नम्बर छैन दाइ, म फोन बिग्रेर बसिरहेको छु दाइ।
तेरो रेस्टुरेन्टको नाम भन्दा मलाई।
जालापेनो
जाला पेनो सौरा टाकी कहाँनिर हो?
हात्ती चोकमा दाइ।
हात्ती चोकमा आएर ज्वाला पेनो होइन, त्यहाँ आएर म आउँछु ल। भोलि म आएर छ नि त्यहाँ, तिमीले आधी घन्टा मलाई टाइम दिन सक्छौ?
दिउँसोमा चाहिँ सक्छु होला दाइ, साउसँग कुरा गर्नुहोस् दाइ, तपाईँले कुरा गरिदिनु न दाइ।
कुरा गर। म कति बजी आऊँ भन ल? तिमी यहाँबाट भोलि कति बजी जान्छ?
म 9 बजी जान्छु, 1 बजीतिर आउनु न।
9 बजी जान्छ। म कति बजी आऊँ ल? 1 बजीतिर अलिक फ्री हुन्छ होला। के होटल रे?
जालापेनो।
जाला पेनो।
ओके दाइ,
अनि एउटा मेरो स्लोगन छ भाइ, हामी कहाँ गएको? सी टाउन।
सिटाउन।
अनि तिमीले मार्टिनलाई चिन्छौ नि, कस्तो कस्तो लाग्छ?
अँ दाइ, भयो लाग्छ दाइ।
अनि सुन, मार्टिनको अब एल्बम छ नि चाँडै आउँदैछ होइन, wild album.
ल अँ Okay दाइ।
So big support, big love. तिमी काम गर्ने होटलमा छ नि दाईहरू सबै हुन्छ नि, म भोलि आउँछु, कुरा गर्छु एकदम है।
ल
काम जारी छ, ठिक छ। मैले कलेज जान लागेको स्टुडेन्ट देखेँ होइन, मेरो घरतिर भाइहरू छ। ल ठिक छ, ल राम्रोसँग जा, म पनि गइहाल्छु ल, यहीँ नजिकै हो नि त।
ल ल
अब भोलि म आउँछु तेरो होटलमा है।
अँ दाइ, ल
ल
दाइ, त्यो अगाडिको क्लिप मिस्टेक भएको दाइ, म हल्का होपलेस भयो कि दाइ होइन, मिस्टेक भएको छ, काटिदिनु दाइ।
यो हाम्रो होइन, यो रियालिटी हो। होपलेस भए पनि बिग्रे, होपलेस भए पनि गलत बोलेको छ एउटा कुरो छैन नि।
यस्तो हो, यस्तो भयो कि दाइ।
हो, यही कुरा रियालिटी देखाउनु खोजेको भाइ, बुझेनौ तिमी? छ नि सबै चिज छ नि एकको। तिमीलाई एउटा कुरो थाहा छ, यो नेपालमा जति पनि चलेको अहिले ऱ्यापरहरू छ नि, सबैलाई रेस्पेक्ट छ नि त। उनीहरूले पनि यसरी नै गर्दै गर्ने क्रममा तिमीले भन्यो नि अहिले जुन कुरा तिम्रो मिस्टेक भयो नि, त्यो मिस्टेक भनेको तिम्रो म्युजिकको मिस्टेक, तर त्यो मिस्टेक अरूले सुन्दाखेरि चाहिँ नि तिमीलाई त्यो गिराउँदैन कि, बुझेनौ?
अँ
हामी त अन the spot भेटे होइन, हो कि होइन?
अँ
अनि त्यही भएर त्यो कुरामा माइन्ड नगर, हामी रियालिटी देखाउने हो। तिमीलाई सपोर्ट गर्ने पुरा मै गर्छु। गीत एउटा पुरा बनाऊ, म तिमीलाई रेकर्ड गराइदिन्छु।
ल।
ड्रग चाहिँ खाँदैनौ नि, सिधा कुरा है।
अँ दाइ, ड्रगिस्ट होइन दाइ, म
म तिम्रो सुन सुन, ऱ्यापर हुने बित्तिकै के सोच्छ मान्छेले?
ड्रगिस्ट। तर हामी दाइ रियल कुरा लेख्छु कि दाइ, मलाई बिगटक हान्नु मन छैन कि दाइ।
ल एउटा ड्रगको बारेमा सानो भनिदियो त, हल्का ल हल्का, अहिलेको माहौलमा छ नि।
ड्रग ड्रग भनेको दाइ यस्तो हो कि दाइ, हुन्छ नि एउटा घुमौरी हो कि दाइ। हामी समुद्र, एउटा समुद्रमा पौडिरहेको दाइ होइन, त्यो हामी पौडिरहेको समुद्रमा पौडिरहेको हामीलाई मजा आइरहेको छ होइन, मजा आइरहेको छ, बिस्तारै घुमौरीमा फस्दै जान्छ कि।
अँ अँ
त्यस्तो हो कि हामी ड्रग सुरुमा स्टार्ट गर्छौँ होइन, सुरुमा ड्रग स्टार्ट गऱ्यो, त्यसपछि मजा आउँदै जान्छ, बिस्तारै घुमौरीमा घुम्दै जान्छ।
अँ
घुमौरीमा नि छिरेर त कोही निस्क्यो त।
एज कति भयो?
17 हो त।
सुन, 17 वर्ष। पढाइ कतिमा छोड्यो?
पढाइ छोडेको दाइ, एससी दिएर दाइ, एससी दिएर लाइक अब 3 मन्थ बिताएको छ होइन, 3 मन्थ्स सुन्नु न, 3 मन्थ्स बिताएको।
अनि एउटा सुन, अँ
मेरो अब आफ्नो सपना छ नि त दाइ, एउटा म्युजिकमा खतरा गर्छु।
सिर्फ म्युजिक हो बस।
म्युजिक हो दाइ, म्युजिक सिक।
तँलाई कस्तो घरबाट एउटा कस्तो सपोर्ट त छ, तर एउटा फाइनेन्सियल प्रब्लम भएर तिमी आफू काम गरे हो भने तैँले छुट्टी मिल्छ मिल्दैन एक दिन माग्न?
अँ अँ छुट्टी नै मिल्दैन दाइ, दिउँसो चाहिँ हल्का गेस्ट हुँदैन।
अनि आज चाहिँ किन कसरी आयो? छुट्टी मागेर आएन?
अँ बेलुका राति दाइ, अब आज त्यति गेस्ट थिएन, त्यही भएर निस्क्यो।
फेरि भोलि बिहान कति बजी जानुपर्छ?
9 बजे।
9 बजी पुग्नु पऱ्यो। म कति बजी? 1 बजी आउँछु। सुन, म 1 बजी आउँछु, म तिमीसँग भन्नु सौलाई चिनाइदियो, म सौसँग यो कुरा गर्छु।
अँ 1 बजी आउनु।
अनि सौले हुन्छ भन्यो भने ठिक छ, नभए कुनै समय मिल्दैन एक दिन त है,
आउनु न भाइलाई एकछिन आधी घन्टा जति।
म दिन्छु टाइम भएन।
ल जालापेनो।
ओके, कुन होटलले? जाला पनि। ओके ल, गुड नाइट। ल गाडी हिँडिसक्यो, ल ल जाऊ ल, बिस्तारै ल, हुन्छ।
कति बजी दाइ?
अहिले ठ्याक्कै 9 बजेर 7 मिनट गयो।
ल
ल छिटो जा घरमा। आमा छ होइन घरमा?
अँ दाइ, दाइ भन्दा नि दाइ मामा घरमा बसिरहेको छु म।
दाइ छ कि छैन? ए भनेपछि प्रब्लम थियो हो।
अँ दाइ एकदम आमा बाउ सबै छ।
आमा त छ नि, सबै मामा घर बस्ने?
म चाहिँ मामा घर बस्ने।
आमा घर किन नबसेको आमासँग? किन?
प्रब्लम।
बुझ्यो ल ल छोड छोड, that's it. आमा भनेको आमा हो, छोडिदियो है।
आमा भने आमा हो, बाउ भने बाउ हो।
भयो हो, तर त्यो साइडमा मामा सामा आउँछ नि, त्यस्तो हेरेसमेन्ट गऱ्यो भने मलाई भन है सिधै कुरो।
हेरेसमेन्ट हुँदैन दाइ, एकदम माया गर्नुहुन्छ।
ल ठिक छ, ल दामी, ल ओके, ल चल्नुपर्छ यार, चार्ज पनि छैन है।
ल।
ल मैले भाइलाई के के सोधेँ होइन, if you don't mind